दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। परिवारलाई सहयोग गर्न अफगानिस्तानका 10 वर्षभन्दा कम उमेरका बालबालिकाहरू इट्टा भट्टामा काम गर्ने गर्दछन्। अकल्पनीय जस्तो लागे पनि यो सत्य घटना हो। परिवारलाई सहयोग गर्नकै लागि उनीहरू विद्यालय जान छाडेका छन्। लाउलाउ र खाउखाउ भन्ने उमेरमै बाध्यता र विवशताले चरम बाल श्रमको शिकार बनेका अफगानी बालबालिकाको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर उपस्थित भएका छौँ। अफगानिस्तानको राजधानी काबुलको बाहिरी भागमा रहेको देह सब्ज जिल्लामा रहेको इट्टा भट्टामा 10 वर्षीय ओमारी आफ्नो परिवारसँग काम गर्छिन्। विद्यालय जाने सपना देखे पनि उनको परिवारको दयनीय आर्थिक अवस्थाले शिक्षा हासिल गर्न नसक्ने भएको छ। परिवारमा 12 जना रहेको र अरू कुनै आम्दानी नभएकाले काम गर्न आफू पनि बाध्य भएको उनले बताएकी छिन्। ओमारीका छिमेकी 12 वर्षीय अजिज पनि त्यही भट्टामा काम गर्छन्। प्रतिदिन 200 अफगानी लगभग 2.85 अमेरिकी डलर कमाउने गरेको उनको भनाइरहेको छ। आफ्नो परिवारको एकमात्रै कमाउने व्यक्तिको रूपमा अजिजले काम गर्नु बाहेक अर्को विकल्प नभएको बताएका छन्। अफगानिस्तानमा दशकौंको युद्ध र नागरिक अशान्तिले अनगिन्ती परिवारहरूलाई ध्वस्त पारेको छ। अहिले झन देशको नेतृत्वमा तालिबान फर्किएपछि अफगानी जनता पछिल्लो दशकतिर फर्किएका छन्। त्यहाँ अधिकांश रूढिवादी परम्पराहरूलाई सिरिया कानूनमा आबद्ध गरेर अफगानी जनतामाथि निरङ्कुशता लादिएको छ भने कैयौं मानवीय स्वतन्त्रताहरूबाट उनीहरूलाई वञ्चित गरिएको छ। विशेष गरी महिलाहरूका लागि त झन तालिबान सरकार कठोर रहँदै आएको छ। अफगानिस्तानमा बाल मजदुरहरूको संख्याको आधिकारिक तथ्याङ्क नभए पनि हजारौं बालबालिका सडकमा काम गरिरहेको वा भीडभाडमा इट्टा बनाउने र गाडीका झ्यालहरू सफा गर्ने जस्ता कष्टकर श्रम गर्ने कामहरू गरिरहेको देख्न सकिन्छ। अफगानिस्तानको युद्धको लामो इतिहास र अपाङ्गतापूर्ण प्रतिबन्धहरूले देशमा चरम गरिबी र बेरोजगारी व्याप्त हुँदै गएको छ। सन् 2024मा करिब 23.7 मिलियन मानिसहरूलाई मानवीय सहायताको आवश्यकता रहेको संयुक्त राष्ट्रसंघको विश्व खाद्य कार्यक्रमको यो जुलाईमा जारी गरिएको प्रतिवेदनमा उल्लेख छ। गरिबीले लाखौं अफगानीहरू बालबालिकाहरू सहित आफ्ना परिवारलाई सहयोग गर्ने हताशमा प्रयासमा आफ्नो घर छाड्न, शिक्षा त्याग्न र इट्टा भट्टा लगायतमा उपलब्ध कुनै पनि काम गर्न बाध्य बनाएको छ।